नमस्कार, आज सोमबार पाका कुरा लिएर तपाईहरु माझमा आइसकेको छु। मानिस उमेरले पाका हुँदैन, न कपाल फुलेर पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, विभिन्न आमा बुवाहरू, ज्येष्ठ नागरिकहरू यस कार्यक्रममा आएर तपाईलाई हामीलाई प्रेरणाको स्रोत बनिसक्नु भएको छ र जीवन कसरी बाँच्न सकिन्छ भनेर ऊर्जा पनि दिनुभएको छ। त्यस्तै जीवन भोगाइहरूको क्रममा आज अर्को मैले अतिथिलाई लिएर आएको छु, जो हुनुहुन्छ हाम्रो गीत गायन क्षेत्रमा, सामाजिक कार्यमा, शिक्षण पेसामा, विभिन्न क्षेत्रमा अग्रणी भूमिका खेलिसक्नु भएको मच्छेश्वर सापकोटा। नमस्कार,
नमस्कार सुचिताजी, धन्यवाद।
स्वागत गरेँ यहाँलाई। कस्तो छ स्वास्थ्य?
अहिलेसम्म ठिकै छ, राम्रै छ।
है, उमेरको हिसाबले यहाँ 75 लागे भन्नुभयो,
हजुर, 74 पुरा गरियो, 75।
75मा हिँड्दै 74 भन्नु पर्यो नि
हजुर हजुर, 74 भन्नुपर्छ। हजुर हजुर।
है। 74 वर्षको मान्छे चाहिँ बिरामी भएर म हिँड्न सक्दिनँ भनेर यो 50 कटेको मान्छेहरू पनि हिँड्न सक्दिनँ, म अब बुढेसकाल लाग्यो भन्छ। 74 वर्षमा ठमठमै हिँडेर यो एउटा ऊर्जा कसरी आउँछ होला?
अब यो प्रकृतिले दिएको पाइने हो, हाम्रो चाहनाले हुँदैन। राम्रो गरी हिँड्न, राम्रो गरी बोल्न, ऐस आराम गर्न, सुख सयल गर्न मन सबैलाई लाग्छ। स्वास्थ्य बिग्रियो भने सबै कुरो बिग्रियो। हेल्थ is wealth भन्ने एउटा उखान छ नि, स्वास्थ्य सबैभन्दा ठुलो धन हो रहेछ। अहिलेसम्म चाहिँ अब त्यत्तिको कडा रोग लागिहालेको छैन, नियमित औषधि खानु परेको छैन। अनि यो गीत सङ्गीतले पनि हिँडाएको हो जस्तो लाग्छ। हजुरहरूले यसरी डाक्नुहुन्छ अनिखेरि अलिकति ऊर्जा थपिन्छ। अब यसले गर्दा पनि एक दुई वर्ष त आयु नै बढ्छ जस्तो लाग्छ मलाई त। यो साङ्गीतिक क्षेत्र त यस्तो हो नि त।
साङ्गीतिक क्षेत्रमा लागेपछि र आफूले चाहेको विषयवस्तु पनि भयो नि त, होइन?
हो हजुर,
मनमा चाहना, जेले मनमा जेको चाहना हुन्छ त्यसले ऊर्जा दिन्छ, भित्रदेखि आउनु पर्यो, होइन?
हो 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 नि, हजुर हजुर।
यहाँले स्कुल चाहिँ कहाँबाट सुरु गर्नुभयो?
स्कुल त मेरो भाषा पाठशालाबाट सुरु गरेँ। अब सामा अक्षर त सामान्य सामा अक्षर त दाइले घरमै सिकाउनु भयो, दाइ गोपीकृष्णले घरमा सामा अक्षर सिकाउनु भयो।
ए ए ए
अनि एबिसिडी सामा अक्षर पनि दाइले नै सिकाउनु भयो घरमै।
ए अँ,
अनि त्यसपछि अनि भाषा पाठशालामा पढियो एक दुई वर्ष।
यहाँको जन्मस्थान चाहिँ बनेपा नै हो?
मेरो जन्मस्थान चाहिँ काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 1 साबिकको रयाले गाविस, तत्कालीन अब रयाले गाउँ पञ्चायत अथवा पञ्चायत नहुँदैखेरि जन्मियो।
ए
राणा शासनकालमै जन्म भयो।
अँ,
बिहाबर भन्थे त्यो बेलामा।
राणाका शासन चाहिँ अन्त्यको बेला चाहिँ जन्म भयो
धुमधाम मचिने बेला थियो।
2007 साल।
2007 साल मङ्सिरमा जन्मिएँ म। त्यो बेलामा अब
राणा शासनको अन्त्य हेर्नु चाहिँ जन्मले चाहिँ हेरियो, केही पनि याद चाहिँ भएन।
राणा शासनमा जन्मेको भनेर फाइँ फाइँ गर्न चाहिँ पाइयो।
भनेपछि शासनहरू त धेरैवटा देख्न पाउनुभयो।
राणा शासनकाल सुनियो मजाले। अनि अब त्यसभन्दा पछि प्रजातन्त्रको हलचल बुझियो।
प्रजातन्त्र देखियो, फेरि
त्यसभन्दा पछि फेरि पञ्चायत व्यवस्था आयो।
पञ्चायतको
पञ्चायत व्यवस्थाको 30 वर्षको चाहिँ ढलिमली पनि हेरियो। त्यस वर्ष फेरि
अर्को बहुदलीय हेरियो,
अर्को बहुदलीय व्यवस्था पनि हेरियो।
गणतन्त्र पनि हेरियो,
अनि त्यसपछि चाहिँ 62-63 को चाहिँ बृहत जनआन्दोलनभन्दा पछि को चाहिँ सफल जनआन्दोलनभन्दा पछिको लोकतन्त्र, गणतन्त्र यी सब हेरियो नि।
आन्दोलन। भनेपछि त कस्तो भाग्यमानी, एउटै जन्ममा सबै कुरोहरू हेर्न पाइयो।
हेरियो। राजा त्रिभुवनका गतिविधि पनि अब यसो अलिअलि सुनियो, हेरियो। अनि
कस्तो लाग्थ्यो राजा त्रिभुवनको गतिविधि? हजुरले भनिहाल्नुभयो। त्यतिखेर हजुरको बाल मानसमा चाहिँ कसरी परेको थियो त्यो कुरोहरूलाई?
कसरी पर्यो भनेदेखि चाहिँ जुन प्रजातन्त्र रैतीहरूलाई प्रजातन्त्र दिनुपर्छ, प्रजातान्त्रिक समाज बनाउनुपर्छ भन्ने खालको चेतना त रहेछ नि त्रिभुवनसँग भन्ने लागेको थियो।
आहा, ए ए
मेरो चाहिँ त्यो मानसपटलमा बाल मस्तिष्कले चाहिँ त्यो कुरोलाई चाहिँ लिइरहेको थियो।
आहा, त्यतिखेर पनि।
अनि त्यसपछि मलाई चाहिँ त्रिभुवन भनेपछि कता कता त्रिभुवन त राम्रो मान्छे हुन्, यो देशको चाहिँ राष्ट्रपिता राष्ट्रपिता भनेको पनि सुनियो, साँच्चैकै राष्ट्रपिता हो रहेछन् त्रिभुवन भन्ने लाग्थ्यो। किनभनेदेखि अब
तत्कालीन राजा महेन्द्र पनि देख्नुभयो हजुरले, तत्कालीन राजा वीरेन्द्र पनि देख्नुभयो हजुरले।
महेन्द्र पनि जानियो, वीरेन्द्र पनि जानियो, हजुर
भनेपछि त चारवटा राजा, पाँचवटा राजासँगको जिन्दगी होइन?
हो, त्रिभुवन जानियो, अनिखेरि त्रिभुवन महेन्द्र जानियो, वीरेन्द्र जानियो, ज्ञानेन्द्र जानियो, दिपेन्द्र जानियो।
महेन्द्र जानियो, वीरेन्द्र जानियो, दिपेन्द्र पनि त हुनुभयो। पाँचवटा राजा त हजुरले होइन देख्दा देख्दैको।
हजुर हजुर।
बाल्यकाल कसरी बित्यो हजुरको?
बाल्यकाल चाहिँ मेरो सङ्कटग्रस्त नै थियो। म एक वर्षको नहुँदैखेरि बुवा बित्नु भएछ, मलाई थाहा भएन।
ए ए हजुर कान्छो छोरो।
म कान्छो छोरो, सेनामा जागिरे हुनुहुन्थ्यो अरे।
ए
अनि विराटनगरतिरबाट म जन्मेपछि 6 महिनापछि घरमा आइपुग्नु भएछ। अनि एक दुई दिन घरमा बसेर नि फेरि उतै विराटनगरमै जानुभएछ, हजुर सेनामै।
सेनामै।
अनि म एक वर्षको नहुँदैखेरि बित्नु भएछ बुवा।
ए के बिरामी थियो अरे?
उहाँलाई चाहिँ अब त्यो अहिलेको चाहिँ के भन्छन्, अहिलेको बाथ रोग भन्ने चलन थियो त्यति बेला, गाउट पनि भन्छन् क्यारे अहिले। अनि त्यसपछि बुवा बितेको लगभग 4 वर्ष जति पछि आमा पक्षाघात रोगले थला पर्नुभयो।
ओहो।
अनि फुपू दिदीहरू दुईजना पालिया थियो अरे घरमा। मैले जाने, एउटी फुपू दिदीलाई जाने मैले। म जन्मेको अघिल्लो वर्ष एउटी फुपू दिदी बित्नु भएको, अनि बुवा त्यसपछि बुवा बित्नु भएको, बुवा बितेको 4 वर्षपछि आमा पक्षाघातले थला पर्नुभएको।
ओहो,
अनि आमा पक्षाघातले थला परेको 1 वर्षपछि अर्को फुपू दिदी, आमाले जस्तै गरी माया दिएर चाहिँ पालन पोषण गर्नुभएको फुपू दिदी, उहाँ पनि बित्नु भएको।
कस्तो सन्चोक।
अब मेरो अभिभावक भनेका 8 वर्षको उमेरमा बिहा गरेको दाई भाउजू,
दाइले 8 वर्षको उमेरमा बिहा गर्नुभयो?
दाईको 8 वर्षमा बिहे भएको, अनि दाई भाउजू 8 वर्षका उमेरमा बिहे भएका दाजु भाउजू, हजुर दाजु भाउजू चाहिँ 1 वर्षको फरक थियो, भाउजू 1 वर्ष जेठी
एउटै उमेरका? ए ए पहिला त त्यही थियो नि त चलन।
हजुर। अनि म 4 वर्षको हुँदाखेरि आमा थला पर्दाखेरि दाई भाउजू चाहिँ लगभग 11-12 वर्षको हुनुहुन्थ्यो होला। मेरो अभिभावक अब फुपू दिदी पनि बित्नुभयो, आमा थला पर्नुभयो, बुवा पनि बित्नुभयो। अब मेरो अभिभावक को त भन्दा
आमा भन्नाले आफ्नै आमा,
मेरो आमा पक्षाघातले थला पर्नुभयो, म 4 वर्षको हुँदा।
आफू 4 वर्षको हुँदा यस्तो
अनि मेरो अभिभावक भनेका 11-12 वर्षका दाजु भाउजू, अनि एउटी दिदी 6-7 वर्षकी एउटी दिदी मलाई पाल्ने अभिभावक, अनि 14-15 वर्षकी दिदी जेठी दिदी बिहे गरेर घरमा गइसक्नु भएको। अब ती 6-7 वर्षकी दिदी अनि 11 वर्षका दाजु भाउजूले कस्तो गर्नुभयो होला, कस्तो गर्नु होला,
कसरी हुर्काउनु भयो? त्यतिखेर दाइको सानै उमेरमा बिहा गरेर भाउजूलाई माइती पठाएर पछि ल्याउने चलन भएको भए त झनै रित्तो हुने रहेछ नि
झन् गाह्रो हुने रहेछ।
है।
त्यो अब त्यो बेलामा त त्यही चलन थियो, बिहे गरिसकेपछि 5-7 वर्ष माइतीमै राख्ने अनि मात्रै पठाउने चलन थियो नि।
हजुरको त दाइको भाउजूलाई त पठाइएको रहेन रहेछ,
अब त्यो खेतीपाती अलि ठुलो, गाउँघरको चाहिँ खेतीपाती अलि त्यो पाखो जग्गा धेरै भएको हुनाले
त्यो पनि 9 वर्षको उमेरको त्यो बच्चीले त्यो सबै सम्हालेर आउनु भएको कस्तो लाग्छ है, सपना जस्तो।
अनिखेरि अब त्यो परिवारमा बसेर अब के भयो होला, मलाई त अहिले कहाली लाग्छ। कहिलेकाहीँ म सम्झन्छु, मेरो हालै मात्रै यो वर्षको मेरो पिताजीको जुन देहावसान भएको पुण्यतिथिमा सम्झेँ कता कता म मन्दिरमा जान्छु, म श्राद्ध पिण्ड बटार्दिनँ। मैले के भन्ने गरेको छु भने, बाँचुन्जेल खुसी पार्नु, बाँचुन्जेल खुसी पार्नु, मरेपछि पर्दैन पिण्ड बटार्नु, मरेपछि भातको पिण्ड बटार्नु पर्दैन भन्ने गरेको छु मैले।
त्यो पाउँछ कि पाउँदैन कसलाई के थाहा
हो नि, बाँचुन्जेल गर्ने हो मरिसकेपछि।
हो।
अनि मैले के पनि भन्ने गरेको छु भने, मलाई मरेपछि स्वर्ग जाने रहर छैन, स्वर्ग यहीँ बनाउने हो, हामी अहिले स्वर्ग बनाउनुपर्छ भन्ने लाग्छ। अनि मन्दिरमा जाने, सकेको दान दक्षिणा गर्ने, अनि वृद्धाश्रमतिर जाने, दान दक्षिणा गर्ने, उहाँलाई खुसी बनाउने।
उहाँहरूलाई खुसी बनाउने, उहाँहरूको आत्मा खुसी भयो भने त्यसै पनि खुसी होइन।
त्यो भातको चाहिँ पिण्ड बटारेर खोलामा लगाएर, त्यो फोहोरी खोलामा लगाएर हाल्ने चलन मेरो छैन।
यहाँले बाल्यकालको कहानी लाग्दो कुरो गर्नुभयो नि, पढाइ अब कसरी पढ्नुभयो त त्यसपछि?
अनि पर्नुहोस् है, अलिकति बाँकी रहेको छ। अनि त्यो तिथिको दिनमा नि म मन्दिरमा गएर चाहिँ कता कता मेरो मिसेस सरस्वती आरती गर्दै थिइन्। अनि म गएँ, अनिखेरि मैले हात जोडेर चाहिँ भगवान् मेरो बुबा कुञ्जरमुनि सापकोटा नाम लिएँ मैले, कुञ्जरमुनि सापकोटालाई एकदम परमधामको वास गराउनुहोस् है परमात्मा, अनिखेरि मेरो पनि भेट गराउनुहोस् है उहाँसँग भने त आँसु त बरबर्ती झऱ्यो।
ए
मलाई चाहिँ बुवासँग भेट गराइदिनुहोस् है भगवान् भनेको आँसु बर्रै झऱ्यो।
हजुरको
अनिखेरि कता कता त्यो त मनमा के के भयो भयो। अनिखेरि खाना खान गएको त फेरि फेरि आयो आयो, बरबर्ती झऱ्यो आँसु।
आँसु नै आयो,
अनि यतापट्टि श्रीमती बसेकी थिइन्, ती पनि थालिन् रुन थालिन्, आँसु पुछ्न थालिन्।
वर्षा भयो,
यस्तो भयो, यो यस्तो हुन्छ।
यो परमात्मासँगको मेल।
अनिखेरि अनि के लाग्यो भने अब कहाँबाट भेट गराउनु थियो परमात्मा भगवान्, तिमीले कहाँबाट भेट गराउँछौ? लगाएर पोलिसके, लगाएर डढाइसके, त्यो हावा उडेर गइसक्यो, पञ्चतत्त्वको शरीर आफ्नो आफ्नो ठाउँमा गइसक्यो, पञ्चतत्त्वमा गइसक्यो, माटो भइसक्यो, अब तिमीले कहाँबाट भेट गराउँछौ परमात्मा भने मैले।
खरानी पनि बगाइसक्यौँ,
यो यस्तो हुन्छ साइनो। अनि मेरो चाहिँ यो जीवन कथा जुन
जीवनभरि कुण्ठित भएको आँसु त्यतिखेर झऱ्यो।
गाह्रो पर्यो, धेरै गाह्रो हुने रहेछ। अनि पढाइको कुरो गर्नुभयो नि यहाँले सुचित्रा म्याडम, जुन पढाइको कुरो गर्नुभयो, म साक्षर हुँ, पढ्न सकिनँ मैले, साक्षर बनेको छु, सामान्य लेखपढ गर्न जान्दछु, सामान्य अङ्ग्रेजी सामान्य बुझ्छु, सामान्य सामान्य तरिकाले।
लेख्न र बुझ्न सक्यो भने त चलिहाल्यो नि।
अनि अब यो के भने कागजी डिग्री हासिल गर्दैमा मान्छे शिक्षित बन्दैन, अनि कागजी डिग्री हासिल गर्दैमा मान्छे शिक्षित पनि हुँदैन, व्यवहारिकमा परिपक्व हुनुपर्छ मान्छे भन्ने लाग्छ।
हो,
त्यसैले पढाइको कुरो त दाइले पढाउनु कोसिस त गर्नुभयो सकेसम्म,
दाइले पनि त के पढ्नु भएको थियो होला र?
दाइले सामान्य, दाइ पनि सामान्य
त्यही सामान्य पढ्नुभयो, तपाईँलाई त्यही सामान्य सिकाउनु भयो।
हो, मलाई त्यही सामान्य सिकाउनु भयो।
कस्तो विद्वान, किनभने आफूले जानेको कुरो अरूलाई सिकायो भने त नासिँदैन नि त, झन् फैलिन्छ।
अनिखेरि कुशादेवीमा गएँ, त्यहाँबाट चाहिँ त्यसपछि कुशादेवी मावि, अहिले त्यहाँ कलेज पनि चलिरहेको छ, त्यहाँ गएर 8 कक्षा पास गरेर अनि झरी पनौती पुग्नु पर्थ्यो, फेरि 9 पढ्नलाई पनौतीसम्म चाहिँ 1.5 घन्टा हिँड्नु पर्थ्यो, गाह्रो भयो।
ए
अब एउटा स्कुलमा चाहिँ तिमीलाई चाहिँ हेडमास्टर दिने भनेर चाहिँ एउटा प्राविको हेडमास्टर दिने भनेर चाहिँ प्रधान पञ्चले बोलाए त्यहाँ।
ए 8 कक्षा पढेपछि हेडमास्टर पाइयो।
9 कक्षाको परीक्षा नदिकनै छोडिदिए त्यहाँबाट। कहाँको विद्यार्थी भन्नु, कहाँको चाहिँ हेडमास्टर।
कस्तो राम्रो कुरो।
त्यहाँ चाहिँ
यो कति सालतिरको कुरो हो?
यो 25-26 सालतिर। अनिखेरि त्यसपछि अब तिम्रो चाहिँ अब राम्रो छ, तिम्रो एक्टिभिटी राम्रो छ, तिमी गाउँ पञ्चायतको सचिव पनि गर भने प्रधान पञ्चले।
ए पढाउँदा पढाउँदै कति समय पढाउनु भयो
सचिवको काम पनि मैले 2 वर्ष पढाएँ।
हेडमास्टर भएर?
हजुर।
कति उत्पादन गर्नुभयो विद्यार्थीहरू?
विद्यार्थी त्यस्तै 150 जति हुन्थे त्यो तत्कालीन त्यो बेलामा चाहिँ। अब विद्यार्थी सङ्ख्या नि कम हुन्थ्यो।
स्कुलको नाम चाहिँ के थियो?
शान्ति निकेतन, श्री शान्ति निकेतन प्रावि नाम थियो। अनि त्यहाँ चाहिँ त्यसपछि अनिखेरि गाउँ पञ्चायतको सचिव भएर काम गरेँ। महिनाको 45 रुपियाँ तलब पाउँथेँ।
45 रुपियाँ।
हजुर। दिनको 1 रुपियाँ 50 पैसा तलब पाइन्थ्यो, 75 रुपियाँ स्कुलतिरबाट पाइन्थ्यो। त्यो त्यस्तो बेला थियो।
अनि अब पढाइका कुरा त कहाँ कहाँ, अब त्यो बेला त पढ्ने भन्ने कुरो जब अहिले चाहिँ म छोरा नातिहरूलाई के भन्छु भने तिमीहरूले पछि चाहिँ पश्चाताप गर्नुपर्ने बेला आउँछ, अहिले चाहिँ बेलामा मिहिनेत गर्नुपर्छ।
भयो।
हजुर हजुर।
अनि 2 वर्षपछि फेरि त्यही गाउँ समाजले गाविसको सचिव बनाउनु भयो।
गाविसको सचिव पनि साथसाथै स्कुलमा पढाउँदै अनि गाविस सचिव पनि बिहान बेलुका सबै समय जति चाहिँ त्यहीँ समर्पण गरेँ।
एउटा शिक्षकले राजनीति गर्छन् भन्छ, एउटा शिक्षकलाई राजनीति गर्न सजिलो हुन्छ भन्छ। यहाँले पनि त्यही मौकाको फाइदा त उठाउनु भएन नि
लगभग त्यही फाइदा नै भन्नुपर्छ।
है।
त्यो बेलाको चाहिँ अब साक्षर मान्छे पनि खोज्न गाह्रो त गाउँमा।
एउटा ठिटो जवान होइन, अनि अलिकति बोल्न सक्ने, पढाउन सक्ने भएपछि त्यो मान्छे त गाउँभरिको आँखा पर्थ्यो नि त त्यो व्यक्तिमा, होइन?
हो।
अनि गाविस सचिव चाहिँ के चुनाव उठेरै जित्नुभयो?
गाविस सचिवमा त भर्ती गर्ने हो,
ए, सचिव चाहिँ भर्ती गर्ने हो।
भर्ती गर्ने हो, नियुक्ति दिने हो। पञ्चायतका प्रधान पञ्चहरू गाउँ पञ्चायत बोर्डले चाहिँ नि नियुक्ति गर्ने हो।
नियुक्ति पाउनुभयो कति सालमा त्यो?
हजुर, त्यो 26 सालतिर हुनुपर्छ।
अनि स्कुल छोडिदिनु भयो?
स्कुल छोडिदिएँ अनि सचिव पनि छोडिदिएँ।
कति समय खानुभयो सचिवमा?
त्यही 2-3 वर्ष जति खाइयो अनि छोडिदिएँ।
अनि छोडिदिनु भयो। अनि यहाँको घर परिवारमा चाहिँ को को हुनुहुन्थ्यो त्यो बेला?
घर परिवारमा चाहिँ त्यो बेलामा दाई भाउजू हुनुहुन्थ्यो, आमा चाहिँ पक्षाघात
कति वर्षसम्म रहनुभयो पक्षाघातले?
बिरामी हुनुहुन्थ्यो। पक्षाघातले चाहिँ लगभग लगभग 24 वर्ष थला पर्नुभयो,
ओहो,
24 वर्ष ओछ्यानमै।
स्याहार्नु पर्ने।
हजुर। अब अहिलेको जस्तो हस्पिटल लैजाने भन्ने ओर्ने चलन हुँदैन थियो,
धामी झाँक्री भन्यो गाउँमा यसो,
धामी झाँक्री झारफुक गर्ने चलन। अनि बल्ल चाहिँ बनेपामा एउटा हस्पिटल खोलिएको थियो, अनि त्यहाँ यसो 2-4 दिन लग्यो, अनिखेरि अब भएन भन्यो, लग्यो फेरि घरमा राख्यो।
भनेपछि हातखुट्टै नचल्ने।
त्यस्तो बेला थियो। हिँड्न नसक्ने, बसिरहने, राम्ररी कुरा गर्न सक्ने, अनि खान पनि सक्ने, आफै हिँड्न नसक्ने।
के त्यतिखेर प्रेसर सुगर जाँच्ने चलन थिएन?
प्रेसर सुगर जाँच्ने चलन थिएन।
सायद त्यही मध्ये केही थियो होला,
त्यसो होला। अब पक्षाघात भन्ने नै थाहा भएन, के थाहा, पक्षाघात भनेकै सुनेकै होइन।
केले हुन्छ भन्ने कुरो थाहा भएन। हातखुट्टा चलेन भन्यो, कक्रको पर्यो भन्यो, त्यतिकै राख्यो हुन्थ्यो है।
त्यही हो, प्यारालाइसिस भन्ने चलन छ अहिले, त्यो बेला त्यो चलन होइन, थिएन।
थिएन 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 थिएन। अनि पछि हस्पिटल जचाउँदा चाहिँ के भन्यो
उनीहरूले चाहिँ हिस्टेरिया भने,
अझ?
हिस्टेरिया भने अब कहाँ कहाँ पुर्याए पुर्याए कुरो।
ए
हिस्टेरिया भनेको एक किसिमको चाहिँ छारे रोग जस्तो भन्छन्, अङ्ग्रेजीमा चाहिँ हिस्टेरिया भन्छन्, त्यसलाई नेपालीमा छारे रोग भन्छन् जस्तो लाग्छ मलाई।
आमा कति वर्षको उमेर हुँदाखेरि बुवा बित्नुभएको?
आमाको उमेर 36 वर्षको।
36 वर्ष।
हजुर,
हजुर जन्मिँदा आमा 36 वर्षको हुनुहुन्थ्यो, 35 वर्षको हुनुहुन्थ्यो।
35 वर्षको हुँदा मलाई जन्माउनु भएको आमाले।
अलिक ढिलै जन्मिनु भएको रहेछ तपाईँ आमाको उमेरमा।
हामी 5-5 वर्षको फरकमा जेठी दिदी जन्मेपछि अनि दाइ जन्मनुभयो 5 वर्षपछि, अनि 5 वर्षपछि फेरि अर्को दिदी जन्मनुभयो, त्यसको 5 वर्षपछि म जन्मेँ।
कतिजना दिदीबहिनी? तिनजना दाजुभाइ, तिनजना,
दुईजना दिदीहरू, दाजुभाइ दुईजना, चारजना।
दुईजना दाजुभाइ, चारजना। कहाँ अहिले सबैजना हुनुहुन्छ?
एकजना दिदी, जेठी दिदी चाहिँ एकजना भान्जा जन्मेपछि बित्नुभयो।
ए
मेरो 10 वर्षको उमेर थियो।
ए पहिल्यै बित्नु भएछ।
दिदी 2017 सालमा दिदी बित्नुभयो, जेठी दिदी।
ए
अनि त्यसपछि अब अहिले दाई हुनुहुन्छ एकजना, अनि दिदी हुनुहुन्छ।
ए तिनजना चाहिँ तपाईँहरू हुनुहुन्छ।
हामी तिनजना छौँ अहिले।
कतिको भेटघाट हुन्छ?
भेटघाट बेला बेलामा भइरहेछ। अनि
रमाइलोपन। भाउजू पनि हुनुहुन्छ?
भाउजू बित्नुभयो, अहिले 5-6 वर्ष भयो भाउजू बित्नु भएको।
ए ए
अनि दिदी भाइ भनेपछि हुरुक्कै हुनुहुन्छ, अब त्यो आफूले स्याहारेको भाइ
होइन, त्यो त हुन्छ नै, एउटा रगतको नाता घरभित्रको होइन।
यसो पाटापिट्टा गर्नुहुन्थ्यो अरे दिदीले, कान्छी दिदीले।
ए ए
अनिखेरि अनि दाई भाउजूले अनि आमाले पनि ओछ्यानमा बसेर पनि अनि आमाले गाली गरेपछि अब आफ्ना चिचिला भए पो यसो पिट्न पाइन्थ्यो, अर्का चिचिलालाई पिट्न पाइने रहेछ भन्नुहुन्थ्यो अरे दिदी।
दिदीले आफ्नो भाइ भनेर उहाँले पिटपाट गर्नुभयो, अब आमाको मन दुख्ने भयो।
आमाको मन दुख्यो
ओछ्यानमा भए पनि छोराछोरी पिटेको हेर्न सक्नु भएन उहाँले।
हो नि। अनिखेरि
आमा भन्ने त एकदम निस्वार्थ मायाको खानी, आफ्नो छोराछोरीलाई कसैले केही नगरोस् भन्ने हुन्छ नि त है।
हो नि हो नि हो हो। अनि ओछ्यानमा बसे पनि अब यो मैले पाएको, मलाई भेट्न आउने साथीहरू आउनुहुन्थ्यो, यो यसलाई मैले नै पाएको, यो मैले पाएको यो छोरो भन्नुहुन्थ्यो, फुर्ती लाउनुहुन्थ्यो क्या आमाले।
ए ए सानैदेखि हजुर चाहिँ अलिकति चञ्चल पाराको नेता टाइपको
लगभग त्यस्तै त्यस्तै भन्नु पर्यो।
त्यस्तै त्यस्तै। अनि यहाँले बिहा चाहिँ कति सालमा गर्नुभयो?
बिहा अब ढाँट्न हुँदैन, पुराना कुरा खस्रन लाग्नु भएको छ सुचित यहाँले। मेरो बिहे चाहिँ 10 वर्षको उमेरमा भएको पहिलो बिहे चाहिँ।
आफैले हेरेर कि दाइ भाउजूले हेरेर?
के भनेदेखि दाइको बिहे त 8 वर्षकै उमेरमा भयो। अब म 1 वर्षको नहुँदै बुवा बित्नुभयो। अब म चाहिँ 10 वर्षको भइसकेँ, मेरो बिहे भएन
त्यो त धेरै ठुलो भइसक्यो।
हो कि। अनि आमा ओछ्यानमा पर्नुभयो, थला पर्नुभयो, बुवा बित्नुभयो, म 10 वर्षको भइसकेँ। छिमेकी एकजना भतिजो धर्मानन्द भन्थे, भतिजा आए, घरमा आए, आमा त रोइदिनु भयो।
ए
अब यो जेठाको चाहिँ बिहे चाहिँ 8 वर्षमा गर्नुभयो बुवाले, बुवा हुनुहुन्थ्यो र बुवा बित्नुभयो। अब यो कान्छो छोरो त फुल्यो मेरो, 10 वर्षको भइसक्यो, 10 वर्षको भइसक्यो, बुढो भयो छोरो, अब बिहे भएन भनेर आमा रोनुभयो।
बुढो भयो।
अनिखेरि हजुरआमा तपाईँ नरुनुहोस्, यी नानीबाको बिहे म गर्ने भएँ भने ती भतिजले। नानीबा भन्ने चलन थियो।
आहा।
अनिखेरि बुढा थिए ती भतिज, हाम्रो आफ्नो नजिकैका भतिज। अनिखेरि उनले चाहिँ आफ्नै भदैमा आएर ल्याएर चाहिँ बिहे गराए
ए 10 वर्षको उमेरमा कहाँ हो ससुराली?
10 वर्षको उमेरमा ललितपुर पहिलो बिहे।
पहिलो बिहा थियो?
ललितपुरको के भन्छन्, यसपा डाँडा गाउँ भन्छन्, माल्टा माल्टा पनि भन्छन् अहिले, त्यहाँ बिहे गरेको पहिलो बिहे।
माल्टा माल्टा। त्यो जन्ती लिएरै जानुभयो?
अनि जन्ती लगेरै त्यो बेलामा 17 सालमा बिहे भएको मेरो, जन्ती लगभग 150-200।
कति जन्ती लानुभयो? लावा लस्कर।
आमाले चाहिँ धुमधामसँग चाहिँ बिहे गरेको ओछिनमा भए पनि उहाँको नै चल्थ्यो सबै कारोबार, आमाकै चल्थ्यो कारोबार चाहिँ। अनि आमा के भन्नुहुन्थ्यो भनेपछि मैले कान्छा छोराको बिहे 600 रुपियाँ खर्च गरेर गरेको, धुमधामले बिहे गरेको, 4वटा झल्लरी छाता लगेको, अनि उलिनी काठ 2टा लगेको, धेरै जसोको एउटा मात्रै उलिनी काठ लाने चलन नि। मेरो छोरालाई चाहिँ अब त्यो सानो दुधे बालक छोरो छ, फर्केर आउँदाखेरि छोरालाई चाहिँ हिँडाएर बुहारीलाई चाहिँ बोकाएर ल्याउने होइन, 2टा लानुपर्छ उलिनी काठ भनेर 2टा उलिनी काठ लगेर 4वटा झल्लरी छाता, यसरी चाहिँ धुमधाम गरेर बिहे गरेको। कान्छा छोराको बिहेमा 600 रुपियाँ खर्च गरेर बिहे गरेको भन्नुहुन्थ्यो आमा।
अनि त्यो बिहे कति समयसम्म तपाईँ साथ रहनुभयो?
अनि त्यसभन्दा पछि चाहिँ 15 वर्षसम्म चाहिँ म सँगै बसिन् 15 वर्ष। अनि मेरो उमेर 25 वर्षको भयो। अब 25 वर्षसम्म सन्तान भएनन्।
ए
अब हल्ली खल्ली चल्यो गाउँघरमा, अब हामी केटी माग्छौँ, अब बिहे गर्नु पर्यो, अब धुमधाम चल्यो, हल्ली खल्ली चल्यो।
ए
अनिखेर त्यसपछि के भनिन् जेठी श्रीमतीले भने, अब अरू बिहे गर्ने होइन, बा आमाले चाहिँ मेरै बहिनी दिने भनेर भन्नुभएको छ, अरू त बिहे गर्ने होइन भनेर प्रस्ताव राखिन उनले।
उहाँ आफैले कत्रो त्याग है।
अनि मैले त्यो प्रस्तावलाई स्वीकार गरिनँ। उनलाई अब के दुख्यो, चित्त दुख्यो, उनीपट्टिको दाजुभाइ थिएनन्।
ए
म आमा बा पाल्छु भनिन्, सल्लैले बिदा भएर गइन्, माइत बसिन्।
ए ए
अनिखेरि त्यसपछि मैले अनि 2-4 महिना 5-7 महिनापछि अनि अहिले यी कान्छी बिहे गरेको। अनि हजुर सल्लैले बिहे गरेँ।
ए सल्लाहले बिहे गर्नुभयो? उहाँ त्यसपछि माइती बसेर आउनु भएन?
अनि ओरिदोरी गरिरहन्, अनि आउँथिन्, बेला बेलामा आउँथिन्।
अनि पोहोर साल चाहिँ बिरामी, धेरै बिरामी परेछन्, अनि लिन पठाएँ, गएर चाहिँ छोरा बुहारीले गएर लिएर आए। ल्याएर चाहिँ 20-22 दिन जति स्याहारेपछि अनि बिदा भइन्, बितिन्।
ए उहाँ जानुभयो, हजुरकै हातबाट, हजुरकै साथबाट जानुभयो,
बितिन्। म मेरै घरमा गएर मर्छु भनिछन्। अनि यहीँ आएर बितिन्। हाम्रो पुर्ख्यौली घर उहीँ पनौतीमै रयालेमा, त्यहाँबाट बितिन्। अनि अहिले हामी बस्नु चाहिँ अहिले बनेपामा बस्छौँ।
उहाँको आशीर्वाद दिएर जानुभयो
हजुर हजुर।
है। पछिल्लो बिहा चाहिँ कति सालमा गर्नुभयो?
अनि पछिल्लो बिहे चाहिँ मैले विक्रम सम्वत 2032 सालमा, 32 सालमा हजुर, म 25 वर्षको उमेर थियो।
लक्का जवान भइसकेपछि।
अनि माघी बिहे नै गरेँ हो मैले।
ए अहिले ससुराली कहाँ?
ससुराली चाहिँ अहिले पहिलो चाहिँ उहाँहरूको घर चाहिँ काभ्रे ढुङ्खर्कमा हो, बेथानचोक गाउँपालिका।
बेथान्छु।
अहिले बनेपामै बस्नुभएको छ उहाँहरू पनि।
ए ए भेटघाट हुन्छ
अलिकति नजिक नजिकै छ, भेटघाट भइरहेको छ।
अहिलेको ससुराली है?
हजुर हजुर हजुर।
पहिलाको ससुराली पनि भेटघाट हुन्छ?
पहिलेको ससुराली पनि भेटघाट हुन्छ,
कुनै फरक लाग्दैन आफूलाई?
फोनमा कुराकानी भइरहेको छ, आउनुहोस् भन्छन् उनीहरू पनि।
अहिले लभ म्यारिज
अब
मन पराएर माग्नुभयो कि मागेर चाहिँ मन पराउनु भयो?
यो बडो राम्रो सन्दर्भ निकाल्नुभयो यहाँले। अहिलेको चलन चाहिँ अब लभ गर्ने, लभ गरेपछि अनि बिहे गर्ने भन्ने चलन छ।
हो, अनि माग्ने।
हाम्रो चाहिँ बिहे गरेपछि लभ परेको हो नि।
ए त्यो चाहिँ गाढा हुन्छ नि त अझ,
अब बा आमाले अब यो केटालाई दिने भनिसकेपछि अनि उनले पनि मलाई लभ गरिन्, मैले उनलाई लभ गरेँ,
त्यो चाहिँ दिगो हुन्छ नि त होइन?
त्यस्तो हो। अब दिगो नै भन्नुपर्छ, अहिलेसम्म दिगो भएको छ।
कतिजना सन्तान हुनुहुन्छ?
सन्तान 3 जना छौँ,
छोराछोरी
2 जना छोरा 1 जना छोरी।
बिहा गरिसक्नुभयो सबै हो?
सबैको बिहेदान भइसक्यो। अब लगभग नातिहरूको पनि बिहे गर्ने बेला भइसकेको छ।
भइसक्यो।
हजुर।
ए भनेपछि यहाँको अहिलेको सुखी र समृद्ध परिवार।
अब अहिले यसो हेर्दाखेरि ठिकै छ, सुखी।
छोराहरू के गर्नुहुन्छ?
छोरा एउटा पोर्चुगलमा बस्छन्, ती चाहिँ पढ्ने सिलसिलामा गए। तिनले
छोरा बुहारी नै?
बुहारी चाहिँ काठमाडौँमा बस्छिन् अनि छोरो पोर्चुगलमा बस्छन्। जेठो चाहिँ पढ्न भनेर गएको, तिनले PhD गरे अहिले 2 वर्ष अघि।
ए
अनि कान्छो छोरो बुहारी चाहिँ अहिले हामीसँगै बस्छन् बनेपामा। अनि जेठो छोराको छोरो क्यानाडामा बस्छन्, नाति एउटा।
ए नाति।
अनि कान्छो छोराको छोरो एउटा पनि पोर्चुगलमै।
ए भनेपछि त सबैतिर छरिनु भएको छ अहिले।
अब हामी छरिएर बसेका छौँ। अब भन्ने बेलामा हामी हाम्रो देश नेपाल, मलाई प्यारो लाग्छ मेरो नेपाल, मातृभूमि नेपाल भन्ने गर्छौँ। एक थरी भन्छौँ, अर्को थरी गर्छौँ। विदेशी,
अझ नेपालमा बस्दा भन्दा विदेशमा गएपछि युवाहरूलाई देशको बढी माया लाग्न थालेको छ।
अब यो विदेशी अब नोकरी गर्न भनेर गएका छन्। अब हामी भन्न त भन्छौँ स्वदेशमै बस्नुपर्छ, विदेश जानु हुँदैन, देशको आफ्नो देशको माया गर्नुपर्छ भन्छौँ। वातावरण छैन, यहाँ बस्ने वातावरण नै छैन।
भनेपछि उहाँहरू के भन्नुहुन्छ, देश आउँछु भन्नुहुन्छ कि उतै बस्छु भन्नुहुन्छ?
अब त्यो त हामीले भन्न सक्दैनौँ। अब त्यहाँको रमझम
फेरि विदेशमा गएर नेपाल फर्किँदाखेरि कामै भेटिँदैन, के काम गर्ने भन्ने हुन्छ।
यहाँ आएर चाहिँ अब भएको चाहिँ सर्वस्व सम्पत्ति सकेर चाहिँ बल्ल पढिया छ। अब यहाँ आएर अब के गर्ने, जागिर पाइँदैन भन्ने गुनासो छ, यही त हो।
पाइनु पनि पाइँदैन नि, अहिले अलिकति गाह्रो पनि छ होइन?
हजुर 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 हजुर।
कहिलेकाहीँ यो समयमा पुरानो कुरोहरू सम्झिँदाखेरि कस्तो लाग्छ?
पुरानो कुराहरू सम्झाउँदाखेरि त अब अहिले कता कता उलट पलट भएको छ। कस्तो भइरहेको छ भने देश एकातिर गइरहेको छ, देश एकातिर गइरहेको छ, ड्राइभरहरू अर्कोतिर हाँकिरहेका छन्। ड्राइभर भन्नुपर्छ, देश हाँक्नेलाई ड्राइभर भन्नुपर्छ।
हो हो, चालक त चालकै हो नि।
अलिकति कता कता चालक हुन्, तालमेल अलिकति नमिलेको हो कि, बोलाइ लेखाइ र गराइको तादात्म्य नमिलेको हो कि,
संस्कार र संस्कृति नै छैन अहिले,
संस्कार संस्कृतिमा फरक परेको छ, बदलिएको छ, नैतिकता गिरेको छ दिन प्रतिदिन, नैतिक शिक्षा छैन।
नैतिकता नै छैन, छैन,
संस्कृत भाषा हो बोली मिठो बनाउने, संस्कृत भाषा छैन।
त्यो पनि छैन।
नेपाली बोल्न जान्दैनौँ हामी,
अहिलेको पढ्ने विद्यार्थीहरूले नेपाली भाषा बुझ्दैन पनि, लेख्न पनि सक्दैन,
लेखाइ हामी हेर्छौँ अघि। अब अहिलेका मान्छेहरूले पढेका अब धेरै त पढेका त छन् नि, तर नेपाली लेखेको ढङ्ग हामी हेर्छौँ,
रोमनमा लेखिदिन्छ अङ्ग्रेजीबाट नेपाली लेख्नलाई।
फरक छ, फरक छ, अलि फरक छ।
अनि यहाँ त 2032 सालबाट चाहिँ रेडियो नेपालमा गीत चाहिँ रेकर्ड गर्नुभयो, गीत सङ्गीततिर पनि लाग्नुभयो, शिक्षण पेसामा पनि लाग्नुभयो, गाविसको सचिव पनि हुनुभयो, अनि गीत सङ्गीततिर पनि लाग्नुभयो।
हजुर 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 हजुर।
पहिलो गीत त रेडियो नेपालमा कसरी प्रेरणा भयो कि म गाउँछु भनेर?
पहिलो गीत गाउने प्रेरणा त मेरो जेठी श्रीमतीबाटै पाइयो, किनभने 25 वर्षको जवानी उमेरमा श्रीमतीले छोडेर चाहिँ जान्छन् माइत भने, सल्लाहले गए पनि छोडेकी त हुन् नि,
ए, पीडा त हुन्छ
अन्त कहीँ नगइकन माइत बसे पनि मलाई त छोडेकी हुन् नि, बस्न त माइतै बसिन् तर मलाई त छोडिन् नि, त्यो पीडा भयो।
हो नि, हो हो।
अनि जानी भए जाऊ माया मारेर, मेरो मुटु दुई टुक्रा पारेर, अनि त्यो गीत लेखियो।
आहा, अलिकति गाइदिनु न त।
त्यो गीत लेखियो। अनि त्यो गीतलाई चाहिँ कृष्णमान डङ्गोलले सङ्गीत गर्नुभयो।
ए अँ
अनि तीर्थकुमारी सुनिता रेग्मीले त्यो गीतलाई मन पराउनु भयो।
अँ अँ
हामी गाउँछौँ है भनेर उहाँहरूले अनुमति लिनुभयो, गाउनुहोस् भन्ने मैले दिएँ। अनि गाउनुभयो तीर्थकुमारी सुनिता रेग्मीको स्वरमा, सङ्गीत कृष्णमान डङ्गोल। जानी भए जाऊ माया मारेर, जानी भए जाऊ माया मारेर, मेरो मुटु दुई टुक्रा पारेर, मेरो मुटु दुई टुक्रा पारेर।
आहा, कस्तो राम्रो शब्द है, पीडा।
त्यहाँबाट अनि खुल्यो। अनि मलाई चाहिँ गाउँ गाउँ लाग्यो।
आहा,
म रेडियो नेपालमा प्रश्नोत्तर कार्यक्रममा हरेक हप्ता मेरा प्रश्नहरू त्यहाँ पुगेका हुन्थे, हुलाकबाट पठाउँथे।
ए हुलाकबाट।
पाण्डव सुनार हुनुहुन्थ्यो आदरणीय गुरु, उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु यही मौकामा।
हो, आहा,
उहाँले मलाई सङ्गीत सिकाउनु भयो। अनि मैले चाहिँ लेखेका प्रश्नहरू हरेक पटक सर्वोत्कृष्ट ठहरिन्थे, सर्वोत्कृष्ट।
हुन्थ्यो। कस्तो कस्तो प्रश्नहरू पठाउनुहुन्थ्यो?
म चाहिँ अब आध्यात्मिक प्रश्नहरू, भौतिकवादी, आध्यात्मवादी हरेक किसिमका प्रश्नहरू लेखेर पठाउँथेँ। जीवन कसरी सार्थक बनाउन सकिन्छ, कसरी बाँच्ने हो, हामी के गर्नु पर्छ।
म चाहिँ रेडियो नेपालमा विज्ञान प्रविधि कार्यक्रममा चाहिँ क्वेसन लेखेर पठाउँथेँ इलामबाट, हुलाकबाट।
ए हजुर हजुर,
त्यही भएर तपाईँको र मेरो यो तालमेल सोधिरहेको।
हो
मेरो चाहिँ विज्ञान प्रविधि कार्यक्रम भनेर आउँथ्यो, त्यसमा चाहिँ मलाई सानैदेखि जिज्ञासा लाग्थ्यो, मान्छेहरू हाँस्ने, लजाउने, अनि यो फलफुलहरूमा किराहरू भित्र हुने जुन एउटा हुन्छ नि, अहिले बुझ्दा यो रहेछ भन्ने, त्यतिखेर त बाल मनस्थितिमा त त्यो कुरो त हुँदैन थियो, के रहेछ भने विज्ञान प्रविधिमा म पनि सोधेर पठाउँथेँ धेरै कुराहरू चाहिँ होइन, त्यही भएर सोधेको।
हजुर हजुर, हो हजुर हजुर।
हजुरले सोध्ने प्रश्नहरू कस्तो हुन्थ्यो?
अनि त्यसपछि मलाई चाहिँ गायक बन्ने रहर छ भनेर मैले फेरि प्रश्न गरेँ।
ए,
आउनुहोस्, तपाईँको स्वर माइक अनुकूल छ यदि भने गायक बन्न सक्नुहुन्छ भनिदिनु भयो।
जवाफ दिनु।
लोकेसन दिनुभयो, आउनुहोस् रेडियो नेपाल भन्नुभयो। पछि रेडियो नेपाल
पहिला त जानु पनि सजिलो थियो नि त।
पहिले त सजिलो थियो, पश्चिम ढोकाबाट छिरिन्थ्यो पहिले। अनि गएपछि पाण्डव सुनवार भनेर चाहिँ सोध्ने बित्तिकै उहाँले पत्ता लगाउनु भयो, चिनिहाल्नुभयो। अनिखेर त्यसपछि चाहिँ उहाँसँग सिकेँ केही समय, अनि स्वर परीक्षा दिएँ, पास गरेँ, अनि सुरु गरेँ। अनि आफ्नै स्वरमा चाहिँ 32 सालबाट सुरु गरेँ।
कुन गीत थियो त्यो?
आफ्नै स्वरमा रेकर्ड भएको चाहिँ जीवन सफल मात्रै होइन, जीवन सार्थक बनाउनुपर्छ।
आहा,
सफलता एउटा चोर डाका पनि सफल हुन्छ, किनभने चोरेर ल्याउँछ, धन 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 थुपार्छ।
जेमा हो त्यो सफल त भइहाल्यो,
एउटा भ्रष्टाचारीले पनि भ्रष्टाचार गर्छ, धन कमाउँछ, थुपार्छ, ऊ सफल त भयो, सफल भयो।
ऊ आफ्नो कार्यमा त सफल भयो नि।
तर त्यो सफल मात्रै भएर हुँदैन, जीवन सार्थक बनाउनुपर्छ।
कस्तो राम्रो।
सार्थक र सफलमा फरक छ।
जीवन सार्थक कसरी होला भन्ने चिन्तन मनन मात्रै हुन थाल्यो। लेख्नु पर्ने काम गर्न सकिएन, वातावरण मिलेन, पढेर चाहिँ ठुलो काम गर्न सकिनँ, अब म के गर्ने, जीवन कसरी सार्थक बनाउने भनेर चाहिँ यो जीवन त मर्छ। अनि गीत लेख्यो, रातो सिन्दुर पहेँलो बेसार, मरेपछि लैजानु के छ र।
आहा आहा, अलिकति सुनौँ।
अब मरेपछि त केही पनि लाने छैन, अब केही छोड्नुपर्छ भनेर यसलाई सङ्गीतबद्ध गरेँ,
छैन छैन, आफ्नै सङ्गीत?
आफ्नै सङ्गीत। हजुर। रातो सिन्दुर पहेँलो बेसारा, मरेपछि लैजानु के छ र, रातो सिन्दुर पहेँलो बेसारा, मरेपछि लैजानु के छ र।
आहा,
मरेपछि त केही पनि लैजानु छैन,
छैन छैन नि, संसार सिद्धियो त।
सकियो। त्यसरी केही रह्यो भने रह्यो,
लगाएकै आफ्नै वस्त्र त लानु छैन, होइन?
हो नि। हजुर हजुर।
भनेपछि के नै लानु छ र?
अनि 32 सालबाट चाहिँ आफ्नै स्वरमा रेकर्ड गरियो।
सुरु गर्यो।
अनि म आफै लेख्ने, आफै सङ्गीत गर्ने, अनि आफै गाउने।
अहिलेसम्म कतिवटा गीत रेकर्ड गर्नुभयो?
लगभग रेडियो नेपालमा गाएका अनि बाहिर बाहिर प्राइभेट रेकर्ड गरेका सम्म गरेँ लगभग 200वटा।
त्यत्रो पुगिसक्यो।
हजुर, धेरै गर्न सकेका छैन। अब अलिकति गुणात्मक वृद्धि गर्नुपर्छ, सङ्ख्यात्मक वृद्धि गरेर हुँदैन भन्ने लाग्छ।
हो हो,
अनि के भने साहित्यकार कलाकारहरूले शोषण, दमन, उत्पीडन, अन्याय, अत्याचारका विरुद्धमा बोल्न नसक्नेका आवाज बोलिदिनुपर्छ।
आवाज उठाउनु पर्छ।
अनि मात्रै त्यो।
अहिले अलिकति समाजमा चलेको, अलिकति अरूको यो मन मस्तिष्कमा बसेको गीत चाहिँ कुन जस्तो लाग्छ?
अब के लाग्छ भने सन्तान त आफ्नो सबै बराबरी हुन्छन्। अब अरूले झट्ट मलाई चिनाउनु चाहिँ घर त रयाले भन्ने गीतै हो।
सानो एउटा।
अहिले हालै चाहिँ फुलकमल भन्ने एउटा बढी चलेको छ। साउकोरिनले परदेशी बनायो, तिमीलाई सम्झी काटकै मन खायो, घर तरयाले घर तरयाले, यो दिलमा घाउ पार्यो तिम्रै मायाले। साउकोरिनले परदेशी बनायो, तिमीलाई सम्झी काटकै मन खायो, घर तरयाले घर तरयाले, यो दिलमा घाउ पार्यो तिम्रै मायाले। घर तरयाले, यो दिलमा घाउ पार्यो तिम्रै मायाले।
आहा, कस्तो राम्रो हो नि त।
परदेशमा गएको छ श्रीमान पैसा कमाउन, अब यता चाहिँ श्रीमतीलाई एक्लै छोडेर
अहिलेको बाध्यता,
बाध्यता यस्तो छ।
समाजको बाध्यता, घर परिवारको बाध्यता,
अब यो त्यति बेलाको यो गीत हो मैले गरेको, यो अहिले पनि अद्यापि यही छ, विदेशिनु परेको छ।
आहा, यही नै छ।
अब
त्यतिखेर लाउर जाने भन्थ्यो।
लाहुर जाने भन्थे।
अब कुराकानीको क्रममा हामी करिब करिब अन्त्य अन्त्यतिर आइपुगेका छौँ। परिवार के हो जस्तो लाग्छ यहाँलाई?
परिवार बन्धन हो, छिटो एकै शब्दमा भन्नुपर्दा बन्धन हो।
श्रीमान श्रीमती चाहिँ के हो जस्तो लाग्छ?
श्रीमान श्रीमती पनि त्यही हो, बन्धन नै हो, बन्धन हो। श्रीमान श्रीमती माथि जाने भर्याङ पनि हो, माथि जानको लागि भर्याङ पनि हो, अनुशासन पनि हो, बन्धन पनि हो, नियम पनि हो, कानुन पनि हो, अध्यात्म पनि हो, सबै कुरो हो, नैतिकता पनि त्यही हो।
एउटा अनुशासन पनि हो।
श्रीमान जस्तो श्रीमान र श्रीमती जस्तो श्रीमती छ भने, आफ्नो ठाउँ छोडेको छैन भने,
छैन भने छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
छोराछोरी चाहिँ अब त्यो मायाको भण्डार हो
खानी
खाने।
है। साथीभाइ
साथीभाइ अप्ठ्यारो परेको बेलामा मद्दत गर्ने साथीभाइ हुनु भने ती ईश्वर हुन्, प्रत्यक्ष ईश्वर हुन्। साथीभाइले चाहिँ परेको बेलामा गर्न सके भने, होइन भने ती पनि पराई हुन्, साथीभाइ पनि होइन।
स्वार्थ मिसियो भने त काम छैन।
स्वार्थ छ भने ती पनि साथी होइनन्।
साथीभाइ कतिको छ हजुरको?
साथी त मेरा धेरै छन्,
सहयोगी साथी
सहयोगी साथी पनि छन्, थुप्रो छन्।
हुनुहुन्छ? स्कुल पढ्दादेखिको, गाउँदेखिको, पहिलादेखिका साथीहरू कतिको सम्पर्कमा हुनुहुन्छ?
अहिले सम्पर्कमा हुनुहुन्छ, धेरै सम्पर्कमा हुनुहुन्छ। पहिले पहिले स्कुल पढ्दाका साथी पनि अहिले यसो खोजी गर्नुहुन्छ। अनि अब साहित्यिक क्षेत्रका साथीहरू, गायन क्षेत्रका साथीहरू, अब यो अब अलिअलि यसो
साहित्यमा पनि हुनुहुन्छ यहाँ। गीत लेख्ने भनेपछि त्यसै साहित्य।
गीत कविता, अब यो पनि एउटा साहित्यिक विधा हो, यो वाङ्मय क्षेत्रको एक पाटो हो गीत सङ्गीत पनि। अब यस्तै अलिअलि यसो कविताहरू लेखिन्छ।
एक शब्दमा केही आफ्नो जिन्दगीको बारेमा केही भन्नु छ? सानो छोटो।
जिन्दगीको बारेमा सुवास छर्न सके इन्द्रकमल फुल नै हो जिन्दगी।
आहा, कस्तो राम्रो हो है।
त्यसैले असल मान्छे बन्नुपर्छ।
यो ऊर्जा सधैँभरि भइरहोस्। यो 74 वर्ष पुगेर 75 वर्षको यो ऊर्जा सधैँभरि यो ऊर्जाशीलै जिन्दगी भएर सबैलाई सकारात्मक सोचमा यहाँले चाहिँ आफ्नो कर्महरू गर्नुहोस् र हामी जस्ता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यहाँको बाणीले सकारात्मक सोचहरूको विकास होस् भन्न चाहन्छु। यो सेभेन स्टार फोके टेलिभिजनसम्म आएर यति कुरा राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि सुचित्राजी, यो कार्यक्रम प्रस्तोता हुनुहुन्छ हजुर। यो सेभेन स्टार कार्यक्रम पोकेट कार्यक्रममा चाहिँ यहाँसम्म डाक्नुभयो।
फोके
मेरो मनमा लागेका कुराहरू, मेरा कथा व्यथाहरू चाहिँ जुन पोख्ने मौका दिनुभयो, त्यसको लागि सुचित्राजी तपाईँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सेभेन स्टार टेलिभिजन परिवारप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। क्यामेराम्यान प्रदीप मान सिंह मित्रप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको क्यामेराबाट, उहाँको चाहिँ माध्यमबाट तीन पटक चाहिँ उहाँले तीन पटक मेरो चाहिँ नि अन्तर्वार्ता लिने कुरोमा तीन पटक सामेल हुनुभएको छ।
माध्यमबाट
त्यसको लागि पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, प्रदीपजीलाई पनि धन्यवाद, नमस्कार।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? यस्तै जीवन भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरूको सकारात्मक ऊर्जाहरू हामीसित आउने गर्छ र यी ऊर्जाहरू सँगसँगै जिन्दगी कसरी बिताउन सकिन्छ र बाँच्न सकिन्छ भन्ने उहाँहरूले हामीलाई सिकाउनुहुन्छ। ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ, आमा बुवाको कुरा सुनिदिने गरौँ भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।